हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि सुसम र रिदम चाहिँ खाना खाएर स्कुल गइसकेको छ। म चाहिँ पर डाँडा गाउँ जानु आँटेको रिजन नाना र म चाहिँ रिजन नानाको चाहिँ माथि टुरु खेल्नेरि एक चार भन्ज्याङमा काम छ अरे। मेरो चाहिँ पर डाँडा गाउँ, डाँडा गाउँदेखि यता यता हुँदै आउँछु मलाई। आजको भिडियो के कस्तो हुन्छ हस् हेर्दै गर्नु होला। हिजो त घाम लाग्दा लाग्दा एकैछिन पानी त।
यो त घाम लाग्ला रहेछ, छैन। टिकट काटी बनाइदिनु हुँदैछ।
कताबाट जाउँ नाना, कताबाट जाउँ?
हजुर, ऊ पहिला माथि गोरुको बाटो, त्यहाँबाट
हुन्छ,
कपाल काटिदिनु हुँदैछ स्कुलमा सरले।
तपाईँको नानीको
होइन हौ, अरूको।
ए काट्नु थाल्नु भयो रहेछ। ओ
ऊ त्यो काटिदिनु, यति कपाल थुप्रेको छ त त्यहाँ अघि।
ओइ मेरो नानीको त म त आफै काट्थेँ, बिगार्छन् होला अब।
त्यो सबैको होइन, त्यो लामो हुनेको काटिदिएको होला नि।
ठुला ठुला मान्छेको गर्दैछ नि।
हाम्रो पनि नानीको कपाल काट्ने टाइम भइरहेछ। अनि कति बढ्दो रहेछ हौ जग्गा त पनि। के काम न के काम।
खोइ हाम्रो त फेरि बढ्यो नि है। मेरो अस्ति काटेको भएको पो फेरि काट्नु, निर्मला दिदीले फेरि हान्नु लाउँछु म।
मेरो त अस्ति लिसो तासेर दुईचोटि आफै काटिपठाएको, मिलेको पनि छैन।
के गर्दा लिस्यो?
होइन, यो चिम्टी लाएर सुतेको कि, अनि यस्तो चिम्टीले बिजाएर चिम्टी पो खोलेर यसो कपाल गरेको त लिसोमा तासेर च्याप्पै कार्टुन झुन्डी आयो।
ए मैले त यहाँ निर्मला दिदीलाई सटाउनु लाउनु पऱ्यो। म भोलि निर्मला दिदीलाई काट्नु पऱ्यो, काट्नु पऱ्यो भन्दैछु रहेछु।
अहिले काट है,
निर्मला दिदीलाई सरी यार, के बोल्छु हो,
नेवारलाई काट,
सरी के भयो, निर्मला दिदीलाई काट्नु लाउनु पऱ्यो रिदमको र सुसामको कपाल।
काटिदिइहाल्नु हुन्छ नि। अब हाम्रो जमानको पनि
तपाईँले आफैले काटिदिनुहुन्छ? मलाई त आउँदैन।
पहिल्यैदेखि आफै जमानको पालिसम्म सेवारमा मामाले काटेको भए
छेवार पनि गरिसक्नु भएको र?
गरेको पहिले
एजुकेसन यहाँ त मलाई हामी बल खेल्ने ठाउँ ठिक्क हुन्छ।
भयो। ठिक भयो, ठिक भयो, ठिक भयो। यहाँ गाडीले भने हाम्रो बच्चाहरू हिँड्न पनि गाह्रो हुन्छ।
अँ हुनु चाहिँ हो है, यहाँ चाहिँ बस पराक सरेको भए त नसर्ने जस्तै कुरा छ साथीहरू।
आएको थियो हो।
ए ल साथीहरू, कम्ता ढुङ्गा छैन हौ घोट्नेहरू छानी।
यो लोहोरो मात्रै लगेको
ल र मैले दुइटा बनाएर लगेको, अनि निर्मला दिदीले मलाई तलको पिस्ने दिनुभयो होइन, माथिको चाहिँ मैले खोजेर गएको।
दियो। एउटा म पनि लैजाउँ त्यो लोहोरो।
परै खोज्नु आउनु न। यस्तै लगेको कि एउटा चाहिँ छ, अर्को चाहिँ एउटा चाहिँ राम्रो लगेको छु, अनि त्यसले चाहिँ पिन्दैछु।
के किनेर त्यही माथि ऊ बाटो जाउँ न जनसेवाबाट, छिटो हुन्छ।
ल अँ त नि
त्यो ठ्याक्कै त्यहाँबाट छिर्नेको तल्लोको चाहिँ छ भने
निक्लिँदैन, यता चाहिँ शीतल छ।
कपाल काटा काटा हुँदा पनि नटेरेर होला।
ए हाम्रो सुसामको पनि कपाल काटिदिनु पर्ने छ हौ, बढेर के छिटो छिटो बढ्छ रिदमको। निर्मला दिदीले भनेर काट्नु लगाएर।
सफा भएको के
टेम्कीहरू हेर्नु न, नाना टेम्कीहरू देखेको सक्यो भएर।
के आउँछ
खोइ के गर्नु के गर्नु हुन्छ हौ म त। कपाल त नुहाएर हिँड्नुपर्छ कि एकैछिन सुकिहाल्छ नि यो उसले घामले। तपाईँको राम्रो खाले कपाल होला, मेरो त ऊ हो उरुवा कपाल हो कि सुकिहाल्छ। यो बस्ती पनि सफा हुन्छ है, कस्तो राम्रो हो।
रिन्जितको मावाला त यहाँ पो रहेछ। रियाहरूको बस्दैन रिन्जित भन। यसो त निमाको भाइ बहिनी राख्नुहुन्छ उसको उहाँको।
ए उसको माउला हो, कस्तो राम्रो
फुल चाहिँ सधैँ आउँछ त हो। 20 वर्ष छ।
मलाई पनि त्यही मन परेको। ठिक्कै यहाँ त छानासँग हो नि लुगा धुने ठाउँ पनि यस्तो छ साथी, लुगा धुने ठाउँ। च्याङबेनी चोक साथीहरू, यो चाहिँ यहाँ यही हो रिदम सुसमको स्कुल चाहिँ यता हो च्याङबेनी।
हो र?
हजुर, घरहरू भनेको।
अच्छा, यो सुषमाहरूको स्कुलै हो। सुषमा यहीँ आउँछ स्कुल। मलाई त के थाहा र, म त कतिचोटि हिँडेँ। म एक्लै हिँड्दा यो बाटोतिरै हिँड्छु, साथीहरूसँग छ भए मात्रै म अरू बाटो। हामी त यहाँ छिर्यौँ। ए अँ, त्यति भए त म त के के गर्थेँ। ल साथीहरू, हामी चाहिँ तुलसीलाई के भन्नु आइपुग्यौँ।
होला नि त।
कति हो?
1000 रुपियाँ।
1000 रुपियाँ।
फोन गरेर सोध न भनेको त नि, सोध्यौ।
यहाँलाई चाहिँ म चाहिँ हिजो बानी त्यहाँतिर खोजिहिँड्छु नि। राम्रो।
45-75 केजी ढाई हजार चिन्छु हजुर चाहिँ।
किन?
खालि त्यही
अब म चिनेँ नि त।
दाजुको मेसिनको कहिले के भत्किन्छ कहिले के। आयु लामो भयो है, के जतिको हावा खानु पाइयो।
सुर्तीहरू कुन भाषा? यहाँ पनि यस्तो है। अब चाहिँ भोजपुर बजार दामी भन है। टुरीखेलको पनि यो निकालेर रहेछ नि।
एउटा जुत्ता किन्दै भए भनेको यस्तै, एउटा चाहिँ के लाउँछस् भन् त, तेरै लाउँछु नि भनेको।
दुईवटा दाजुको एउटा, तपाईँको एउटा
अँ अँ
पेन्ट। उ त्यो मेरो त दुईवटा घटाउनु पर्ने छ कम्बर।
कम्बर त दाजुको पनि
होइन, पेन्ट चाहिँ किनेको म त 28-28को किनेको छु।
घरि आँखा निकालिदिनु खोज्छ।
बेहुलीको साथी मलाई राखेन भए म बेहुलीलाई त के गरेको छु, आधी फिल्टर बनाउँछु रहेछु।
होइन पैसा त
तपाईँको चाहिँ कहाँ छ? पल्लो छेउमा होइन?
यहाँ पनि मेडिकल पनि पस्नु पऱ्यो, पैसा धेरै भनौँ भने त नलानु पऱ्यो औषधि।
हो, आउँछ होला 50-60 रुपियाँमै।
ल
कहाँ हिँड्नुभएको दिदी?
हजुर, म त भर्खर घुम्न निस्केको।
कहाँ हिँड्नुभएको? ए
तपाईँ के छ?
घुम्न निस्केको।
अहिले त घाम पनि ठिक्क गयो, एकछिन पानी पर्नु फेरि सुरु गर्छ है।
गरोस् गरोस्, आज त मेरो बिस्कुन पनि छैन, कुद्नु पर्दैन।
है कुद्नु पर्दैन।
बिस्कुन छैन नि त, हिजै सक्दो कुदेको म।
यहाँ सिसी क्यामेरा कहाँ छ? आऊ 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 भन्नुपर्छ, कोही हुनुहुन्न। जोग्नु त नाना।
यतिकै पछि निस्किन्छ हौ, 5 केजी छ हौ।
51 केजी के को 5 केजी हुनु? म साथीहरू 4 केजी बढिसकेँ, 4 केजी।
यसरी पो बढेछ त मान्छे। होइन, यो चाहिँ सत्य कि झुट हो कि चप्पल ओरेर?
55 केजी,
यो चाहिँ होइन है।
55 होइन, लु चप्पल बिना जोखौँ न त।
म त कहाँ त्यत्रो 55 चाहिँ पुगेँ त हौ।
यहाँ दिदीहरू चाहिँ भर्खर खाना खानु हुँदैछ कि क्या। हामी त जोखिम, म त 51 पुगेर छु, नाना 55। मिसिन बिग्रेको हो कि त्यति नै भएको हो कि?
ए मेरो चाहिँ केमा मासु लाग्यो नि त्यत्रो 55।
49 केजी थिएँ पहिला।
म 48 केजीमा आएको मान्छे अहिले।
ए सिस्टर आउनु भएन, हामी चाहिँ यहाँ पश्चिममा जान्छौँ। हिँड्नु न, म बोलेको यहाँ। तपाईँको नानाले औषधि खानुपर्ने हो।
यहाँ हेर्नु त बहिनी, यो बिहान मात्रै लगाउनु,
यता पश्चिममा
यो चुसेर खाने, यो बेलुका बेलुका खाने ल।
म पनि जान्छु पऱ्यो पेसेन्ट।
अहिले त निकै दिन भइसक्यो, टाउको दुख्नु अलिक कम भइरहेको छ, फेरि गर्दा त
अहिले चाहिँ माथि नानाले चाहिँ औषधि किनिसकेर हामी चाहिँ यतापट्टि आयौँ। फेरि कफीहरू पाइन्छ नि त यहाँ।
40 केजी पनि चेकिहाल्छ, हिजो सकिन्छ।
नानीले कफी भन्छ कि काफी भन्छ हो, के भन्छ? कफीहरू पाउँछ कि यहाँ टन्नै। चारपान्ज्याङ बजार।
चालिसको च्याप्पर गरेको जमानामा यसको कपी सकेछ कि इङ्ग्लिसको सकिने थुप्रै लेख्नु पर्दो रहेछ हौ। लाग्छ अरे लाग्छ।
तिमीले
ऊ आफै भन्छ नि, अनि मलाई भन्नु होला।
माके के भन्छ हौ? त्यही भन्छ होला हौ, सिलाक सकमा नै।
पनि के भन्छ म त जान्दिनँ, भुलेँ।
ऊ त्यहाँ बुनेको रहेछ। सिलाक कहाँ पाइन्छ यहाँ हो? तर अब हामी चाहिँ यता जानुपर्ने हुन्छ।
अलिक भोक लागेको टाइम थिएन नि आज। आज फेरि मैले पुल्लै खाएँ।
ठ्याक्कै त्यो मन्दिरको छेउ छ नि, हो त्यो मन्दिरको यतापट्टि कस्तो मिठो चटपटे बनाउँछ नानी।
आज कहाँ ए शनिबार कहाँ बजार बस्छ त यता बस्नेहरू?
सुई सुई झरिँदैछ साथीहरू। अब घर जाने हो, पुग्नुकै ढल्किने हो एकछिन।
के के पाउँछ हौ?
यहाँ लेखेको छ है साथीहरू, के अरे यो के पो काउन्टर त यहाँ लेखेको छ दुईवटा घर बोकेर हिजो ट्र्याक्टरदेखि ल्याउँदै थियो। हामी त नगरपालिका छेउ आइपुग्यौँ। अनि लै ट्याम्कीहरू देख्यो है, लै आँखाले कहाँसम्म देखिन्छ यहाँसम्म घर देख्यो। अझ त विरक्त लाग्यो मलाई त, कस्तो कस्तो लाग्यो गाउँको याद आयो। पारी आँखाले भ्याएको समय टिनहरू टल्किँदैछ, त्यता पनि रहेछ घर भन्दै आउँदैछन् नानाहरू।
आफ्नो जग्गा उनीहरू मल बोक्दै सागसब्जी लाउँदैछ।
हाम्रो त जग्गा पनि छैन।
अनि मेरो भिडियो चाहियो, सबै चाहियो, यहाँ पोस्ट गर्नु, फोर्स गर्नु पर्यो, फोर्स गर्नु पर्यो, पोस्ट गर्नु पर्यो।
आएको छ त अनि
ल ल, म त्यही र त भन्दैछु।
केटी माग्नु हिँड्ने जस्तो चिटिक्क परेर हिँड्नु परेछ। शीत पुछार खै देखाइदिउँ
कसलाई माग्नु, आफ्नै लागि कि अरूलाई?
तपाईँको लागि नै। ल साथीहरू, हामी चाहिँ चार भन्ज्याङतिर गयौँ, डाँडा गाउँतिर पुगेर पनि हाम्रो काम सबै सकेर आयौँ। अब गाडीमा लगाइदिनु पर्ने छ सामान। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छ भए सब्सक्राइब गरिदिनु होला। अन्त अर्को भिडियोमा भेटाउने नै छ। आजको लागि बाई बाई।